नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेल पक्राउ परेका छन्। उनलाई सम्पत्ति शुद्धिकरण विभागले पक्राउ गरेको हो। पौडेललाई पक्राउ गरेर थप अनुसन्धान अगाडि बढाइएको प्रहरी स्रोतले जानकारी दिएको छ। पौडेललाई पक्राउ गर्नु अगाडि उनको घरमा छापा मारेको खुलेको छ। विभागले उनलाई नियन्त्रणमा लिनु अगाडि ललितपुरको भैँसेपाटी स्थित उनको निवासमा छापा मारेको थियो। प्रहरीले छापा मारेर केही कागजात समेत नियन्त्रणमा लिएको विभाग सम्बद्ध स्रोतले जानकारी दिएको छ। पौडेलले गरेको सेयर कारोबार र सम्पत्तिको शङ्कास्पद स्रोतको अनुसन्धानको सिलसिलामा पक्राउ गरिएको विभाग सम्बद्ध उच्च स्रोतले जानकारी दिएको छ। पौडेल पार्टी कार्यक्रमका लागि सुर्खेत पुगेका थिए। उनलाई कार्यक्रम स्थलबाटै पक्राउ गरेर केही समय जिल्ला प्रहरी कार्यालयमा राखिएको थियो। त्यस पछाडि काठमाडौँ ल्याइएको हो। उनी पूर्व अर्थमन्त्री समेत हुन्। राजधानी छपाई ठेक्का प्रक्रियामा अनियमितता भएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजधानी विभागका महानिर्देशक सहित 18 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। मुद्दामा राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याल, सूचना प्रविधि निर्देशक सुनिल केसी, तुलसी आचार्य लगायतलाई प्रतिवादी बनाइएको स्रोतले जानकारी दिएको छ। उक्त मुद्दामा 10 अर्ब 13 करोड 4 लाख 61 हजार 477 रुपैयाँ बिगो दावी गरिएको छ। अख्तियारले मुद्दामा विभागका कर्मचारी, निजी कम्पनी तथा विदेशी पक्षलाई समेत प्रतिवादी बनाएको छ। आयोगका अनुसार 10 जना कर्मचारी, 2 कम्पनी, 4 विदेशी नागरिक तथा 2 जर्मनी कम्पनीका नेपाली प्रतिनिधि विरुद्ध अभियोग पत्र दायर गरिएको हो। उक्त प्रकरणमा तत्कालीन परराष्ट्र मन्त्री आर्जो राणा देउवालाई पनि अनुसन्धानका क्रममा बयानका लागि बोलाइएको भए पनि दायर गरिएको मुद्दामा उनलाई प्रतिवादी बनाइएको छैन। विशेष अदालतले अब अभियोग पत्र दर्तापछि प्रतिवादीहरूलाई उपस्थित गराई कानुनी प्रक्रिया अगाडि बढाउनेछ। मुद्दाको अन्तिम टुङ्गो अदालतको फैसलापछि लाग्नेछ। सम्पत्ति छानबिन आयोगमा करिब 10,000 जनाले मात्र सम्पत्ति सम्बन्धी विवरण बुझाएका छन्। करिब 3,000 जनाले भने विभिन्न व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्ने भन्दै उजुरी दर्ता गराएका छन्। आयोगले 25,000 भन्दा बढी बहालवाला तथा अवकाशप्राप्त कर्मचारी एवं राजनीतिक पदाधिकारीहरूले सम्पत्ति विवरण पेश गर्ने अनुमान गरेको थियो। अपेक्षा अनुसार विवरण प्राप्त नभएपछि सुरुमा तोकिएको म्याद 1 महिना थप गरिएको सर्वोच्च अदालतका पूर्व न्यायाधीश तथा आयोगका अध्यक्ष राजेन्द्र कुमार भण्डारीले बताए। आयोगले भण्डारीको नेतृत्वमा पूर्व न्यायाधीश चण्डीराज ढकाल, पुरुषोत्तम पराजुली, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर एकाउन्टेन्ट प्रकाश लम्साल रहेको आयोग गत वैशाख 2 मा गठन गरेको थियो। आयोगलाई 2062-63 यता सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण र छानबिन गर्ने जिम्मेवारी दिएको छ। आयोगले वैशाख 31 मा सूचना जारी गर्दै जेठ मसान्तसम्म सम्पत्ति विवरण बुझाइसक्न भनेको थियो। अपेक्षा गरिएको सङ्ख्याको आधाभन्दा कमले विवरण बुझाएपछि असार मसान्तसम्म विवरण बुझाउने गरी म्याद थपिएको छ। सरकारले मन्त्रीहरूको स्वकीय सचिवालय विस्तार गर्दै मन्त्रालयहरूमा सचिव स्तरीय सल्लाहकार नियुक्ति गर्ने व्यवस्था गरेको छ। मन्त्री परिषदले स्वीकृत गरेको नयाँ दरबन्दी अनुसार मन्त्रालयहरूमा 57 जना सल्लाहकार तथा उपप्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीका सचिवालयमा 153 जना कर्मचारी नियुक्ति गर्न सकिने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तयार पारेको प्रस्ताव मन्त्री परिषदले 2083 वैशाख 2 गतेको बैठकबाट स्वीकृत भएसँगै मन्त्रीहरूको सल्लाहकार तथा स्वकीय सचिवालयको दरबन्दी र सुविधा परिमार्जन गरी कार्यान्वयनमा ल्याइने भएको हो। जल तथा मौसम विज्ञान विभागले सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराईका केही क्षेत्रमा अझै केही दिन तातो हावा चल्ने सम्भावना रहेको जनाएको छ। विभागले सार्वजनिक गरेको दैनिक मौसम पूर्वानुमान अनुसार गण्डकी र बागमती प्रदेशका तराई भूभागमा भने तापमान वृद्धिको अनुमान गरिएको छ। देशका विभिन्न पहाडी र हिमाली जिल्लामा भने आज राति मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको छ। पोखरा, काठमाडौँ, ओखलढुङ्गा, धनकुटा, विराटनगर, धरान, जिरी र ताप्लेजुङ लगायतका क्षेत्रमा मध्यमसम्मको वर्षा हुने बताइएको छ।